अब एयरपोर्टको लागि निस्केको म चाहिँ, सागर पुर्याउने चाहिँ पछाडि छ। अनि अहिले 6 बजिसक्यो र 7 बजीभित्रमा एयरपोर्टभित्र जाने कुरा छ। त्यस पछाडि 11 बजीको फ्लाइट छ। हेरौँ कस्तो हुन्छ। इन्टरनेसनल फ्लाइट मेरो पहिलोचोटि हो। म कस्तो हुन्छ के हुन्छ, मेरो चाहिँ अनि बिजनेस क्लास परेको छ। First time international travel plus first time business क्लासको सिट लिएर जाँदैछु। कस्तो हुन्छ सबै एक्सपिरियन्स म तपाईँहरूलाई देखाउँछु। ल हेर्दै गर्नु होला। हङकङसम्मको यात्रा हो यो चाहिँ। ल अहिले चाहिँ हामी एयरपोर्ट आइसक्यौँ होइन। अनि अब एकछिनबाट 7 बजीतिर भित्र छिर्नुपर्छ। अनि त्यस पछाडि लास्ट गिरी हुन्छ। त्यसबाट एकैचोटि म अब वेटिङमा भित्र वेटिङ जोनमा पुगेपछि भिडियो गर्छु है त। भइसक्यो। सबै कुरा सिद्धिसकेको छ। अब हामी बाहिर जाँदैछौँ।
यात्रु राधा भण्डारी, यात्रु विष्णु प्रसाद भण्डारी, यात्रु कालिका गुरुङ, यात्रु पदम बहादुर श्रेष्ठ, यात्रु देवकी थापा, कृपया गेट नम्बर 3 मा सम्पर्क राखिदिनुहोला। धन्यवाद।
नमस्कार, कृपया ध्यान दिनुहोला। हिमालयन एयरलाइन्सबाट गर्नुहुने यात्रु एमडी अजिजुल शाह, यात्रु एमडी अजिजुल शाह, यात्रु अर्जुन राई, सरी, यात्रु अरुणा राई, यात्रु अरिना राई, यात्रु रञ्जिता रसाइली, यात्रु रञ्जिता रसाइली, यात्रु घनश्याम ओली, यात्रु घनश्याम ओली, तपाईँहरू जहाँ हुनुहुन्छ प्लिज।
जाउँ। जाउँ। फाइनली अहिले चाहिँ हामी अब सबै कुराहरू सकेर अब सिटमा जाने हो, बसमा। होप छ हाम्रो एयरलाइन्स क्याफे उहाँ पर छ। बल्ल बल्ल कति घन्टा बसेर यहाँ हामी कहाँबाट जानुपर्ने थाहा छैन। सिस्टरलाई अगाडि दिदीले डुडाइदिँदै हुनुहुन्छ बुवालाई। I think हामी त डाइरेक्ट जाने होला हो क्याथे एयरलाइन्समा। We are directly moving now.
As you can see, plane नै प्लेन, एयर अरेबिया र हाम्रो चाहिँ क्याथे एयरलाइन्स त्यहाँ छ। Thank you, Lord. Thank you, Lord Jesus. Thank you, Lord Jesus. यहाँदेखि त बुवा बिस्तारै हिँड्नुहुन्छ होला है अब।
हजुर, त्यस्तै हेल्प गर्नु पर्ला होइन?
दिदी, दिदी, यो
ए हस्, thank you.
ऊपर।
Yeah, running everywhere, the whole aircraft. At least two person, right?
ए बुवा आमाले खाँदै हुनुहुन्छ खाना। नेपाली टाइम भनेको 12-1 बज्न लाग्यो। ल ल, मेरो पनि आइसकेको छ। मैले चाहिँ ब्ल्याक कफी मगाएको छु। Yeah, it's very good. अनि यो पानी थाहा छैन यो के के हो। ल, यहाँ चाहिँ चम्ची छ। या, यहाँ चाहिँ चपस्टिक हो यो। ट्राभल अप हुँदो रहेछ। मैले चाहिँ चाइनिज खाना अर्डर गरेको। अब नेपाली टाइम 1 बजीतिर खाना खाइँदैछ। All are good. Chinese खाना फर्स्ट टाइम। ल, खानासाना सबै भ्याइयो। त्यस पछाडि अति दामी माछा खाना, अति बबाल लाग्यो क्याथेको। यो चाहिँ के रहेछ नि, केक रहेछ क्या, फ्रुट्स, वाटर अनि coffee. Enjoy. Kathmandu international airport छोडेको 1 घन्टा हुन लाग्यो अलमोस्ट। अब 2 घन्टा 41 मिनट छ, किनभने क्याथेले 3 घन्टा, ए, 3 घन्टा 41 मिनटमा पुर्याउँछ भनेर अनाउन्समेन्ट गरिरहेको थियो अघि। Let's see, हेरौँ। हङकङ, I'm coming. ल, हङकङ एयरपोर्टदेखि हामी अब बी कस्टमर्स हल मलाई रिसिभ गर्न आइसक्नु भएको छ अघि मम्मीहरू। Let's see कहाँ हुनुहुन्छ उहाँहरू, हेरौँ।
ल जय मसीह।
खै daddy?
Oh, thank you. Okay. Here, here. Here. Thank you so much.
Oh, you're welcome.
A, thank you so much.
Congratulations. Congratulations.
Daddy, रमाइलो भयो।
So you have a chair, your car is over there or somewhere. I can send the.
No, no, no need.
ल ड्याडी, अब निस्किने होला हजुर।
काम गरिरहनु।
Bye bye.
ल जय मसीह।
दादा, यो निकाल्नु त तपाईँ।
ल यहाँबाट खिचिरहेको छ।
अँ मम्मी।
कम्ता निन्द्रा लागेको होइन, कति छिटो पो ल्यायो हौ, साह्रै छिटो ल्यायो।
सुतिसक्यो, छिटै ल्याएको।
कहाँ सुत्नु नि, त्यो प्लेन हल्लाएर हल्लिँदो रहेछ नि त अनि कहाँ सुरुरु त कुद्दो रहेछ त, उड्दो रहेछ त नि।
त्यो उयो मौसम यस्तो छ नि त, त्यो भएर हल्लिन्छ, राम्रो हुँदा हल्लिँदैन।
आमामामा, झापा जस्तै हावा चल्यो त हौ नि। ए हङकङ आइपुग्यो। 20 वर्षको उमेरमा हङकङ देख्नु पर्छ। निशा छेउमा आउनुभयो।
दादा, यो फोटो खिच्नु भयो नि ड्याडी र मम्मीको।
मुनि पो हिँड्दैछ नि।
मम्मीले हेर पुरा हावा
त्यो मान्छे नेपाल आउने अरे, मैले आइज आइज भनेको नि त्यो अघिबाट।
त्यो चिना केटालाई?
अँ।
त्यो अघिको त ए भित्र निकै कुरा लामो भयो।
अँ, उसँग पुरै $100 ठ्याक्कै मसँग थियो, उसलाई दिएको, अनि सबै कुरामा हेल्प गर्थ्यो त्यहाँ।